हेलो, नमस्कार, गुड मर्निङ, जय हरि, जय गोरख, राम राम सबैमा। मैले फेरि आज त्यो इसिएचएस को बारेमा फेरि हजुरलाई फेरि बताइरहेको छु। जसरी हजुरहरूले एक सालमा आफ्नो लाइफ सर्टिफिकेट सबै पेन्सनरहरूले डिपोजिट गर्नुभयो, लाइफ सर्टिफिकेटलाई रिन्यू गर्नुभयो एक सालमा, त्यस्तै अगर तपाईँ एउटा जो ECHS ex serviceman contributory health स्किमको तपाईँ मेम्बर हुनुभएको छ होइन, इसिएचएसको तपाईँ मेम्बर हुनुहुन्छ, इसिएचएसको सुविधा लिनुभएको छ भने फेरि तपाईँको जति पनि डिपेन्डेन्टहरू छ उनीहरूको लागि फेरि तपाईँले फेरि लाइफ सर्टिफिकेट जम्मा गर्नुपर्ने हुन्छ। Life certificate plus income certificate जम्मा गर्ने पर्ने हुन्छ है। अब त जो पेन्सनर छ और उसको श्रीमती, हजुर जो पेन्सनर हुनुहुन्छ र उसको श्रीमतीको लागि जिन्दगीभरि कहिले पनि यो रिन्यू गर्नु पर्दैन। तपाईँलाई यो मैले पहिले पनि बताइसकेको छु। आफू पेन्सनर र आफ्नो श्रीमती दुईजनालाई कहिले पनि इसिएचएस कार्ड एक फेरा बनेपछि रिन्यू गर्नु पर्दैन, अगर माथिबाट कोही त्यस्तो खालको अपडेट नआएसम्म। तर हजुरका छोराछोरी अनि हजुरका बाबा आमा जो पनि अगर जसको पनि अगर हजुरले इसिएचएसको सुविधाको लागि उहाँलाई डिपेन्डेन्टको इसिएचएसको कार्ड बनाइदिनु भएको छ भने त्यसलाई एभ्री इयर त्यसलाई पनि त्यो जिन्दा छ कि छैन, त्यसको इन्कम सोर्स के छ, बढेको छ कि छैन, त्यसको विवाहित भएको छ कि छैन भनेर सबै डिटेल तपाईँले दिनुपर्ने हुन्छ। त्यसैले आज यसैको बारेमा मैले हजुरलाई जानकारी दिइरहेको छु। यो भिडियोलाई एकदमै मैले धेरै लामो नगरेर छोटो छोटो बनाइरहेको छु, किनकि धेरै मान्छेको कम्प्लेन आइरहेको छ कि भिडियो लामो भयो हेर्नु सक्दैन भनेर। र त्यस कारणले गर्दाखेरि म अब बिल्कुल तपाईँलाई र यसमा अब जति पनि जो डिपेन्डेन्ट हुनुहुन्छ, हजुरको छोराछोरी, हजुरको बाबा आमा जो पनि हुनुहुन्छ, जति सालको पनि हुनुहुन्छ भनेपछि उहाँहरूको के छ यो इयरली इसिएचएसको रिन्युअल गर्नुपर्ने हुन्छ। यसमा लाइफ सर्टिफिकेट र इन्कम सर्टिफिकेट दिनुपर्ने हुन्छ है। मैले हिजो अस्तिको एउटा भिडियोमा सबैले हालिसकेको छु। इसिएचएसको लागि कन्डिसन के के छ सबैले बुझिसक्नुभयो होला। त्यो कन्डिसनभन्दा अगर बाहिर छ भने फेरि तपाईँको त्यो कार्डलाई रिन्यू गर्न पर्दैन, त्यो आफै एक्सपायर भइहाल्छ है। अगर तपाईँको छोराछोरीको विवाह भएको छैन, छोरा 25 वर्षभन्दा कम छ, छोरीको विवाह भएको छैन, छोरीको इन्कम सोर्स छैन, बाबाआमाको पनि इन्कम सोर्स छैन भनेपछि उहाँहरूलाई अगर इसिएचएसको सुविधा हर साल दिने हो भने एभ्री इयर फेरि त्यो कार्डलाई रिन्यू गर्नुपर्ने हुन्छ। रिन्यूको लागि एउटा सर्भिस लाइफ सर्टिफिकेट र एउटा इन्कम सर्टिफिकेट हजुरले दिनुपर्ने हुन्छ है। सबभन्दा पहिला मैले यो स्क्रिनमा देखाइरहेको छु, यो एउटा लाइफ सर्टिफिकेट छ होइन। यसमा माथि लेखेको छ हेडिङमा life certificate and eligibility certificate for dependent भनेर यसमा लेखेको छ है। यो सबै लेखेर मैले यहाँ तपाईँलाई स्क्रिनमा देखाइदिइरहेको छु। यो भर्ने हो, एउटा तपाईँको एउटा फोटो लाग्छ, latest self attested photo, passport साइजको फोटो एउटा चिप्काउने हो। त्यसपछि यहाँ सिधा लेखेको छ I the dependent to do hereby solemnly declare that है, नाम उहाँको ए छोरी हो कि छोरा हो, सन हो कि डटर हो। त्यसपछि नाम के छ त्यो नाम ठक्क भरिदिनु होला। त्यसपछि मुनि पार्टिकुलर अफ डिपेन्डेन्ट नेम, नाम त्यही माथिको नाम के हो, उसको डेट अफ बर्थ के छ, पान नम्बर छ भने अगर इन्डियाको छ भने पान नम्बर, छैन भने छैन, अरू मन्थली इन्कम छ भने छ, नत्र त्यसलाई निल गरिदिने है, निल गरिदिने हो। त्यसपछि सिग्नेचर अफ डिपेन्डेन्टले यहाँ सिग्नेचर गर्ने हो, डेट लगाउने हो। त्यसपछि दाहिनेपट्टि फेरि तपाईँले एउटा जो पेन्सनर छ प्राइमरी जो मेम्बरले त्यहाँ सिग्नेचर गर्ने हो और प्लेस कहाँको प्लेस छ त्यो प्लेस हाल्ने हो और काउन्टर साइन त्यो तपाईँको फेरि पोलिक्लिनिकले त्यहाँ गरिदिन्छ है। यसलाई अरू केही गर्नु पर्दैन, यो होला लिस्ट। अब अर्को एउटा लिस्ट छ, यो अर्को एउटा जो इन्कम सर्टिफिकेट छ और इन्कम डिक्लेरेसन छ यो है। यसमा पनि आई लेखेछ, आई मतलब इसिएचएस बेनिफिसियरीको छोरा या छोरी फल्ना फल्ना, नाम फल्ना फल्ना हैन, छोरी हो कि छोरा हो, डटर या सन, सन वा सन, डटर वा डटर, तपाईको आर्मी नम्बर, तपाईको र्याङ्क, तपाईको नेम के हो, रेसिडेन्ट अफ भिलेज, तपाईको कुन भिलेजमा बस्नुहुन्छ, वार्ड नम्बर कति हो, गाउँ विकास समिति या गाउँपालिका, डिस्ट्रिक्ट कुन पर्छ, यो सबै लेखेर यहाँ तल तपाईको फेरि लेख्ने यो पुरा छ। Source of the annual income for the year, कुन कुन चाहिँ एक सालमा कति कति इन्कमहरू थियो, इन्कम फ्रम इनमुभेबल प्रपर्टी, अगर जग्गा जमिन कति छ, केही छ इन्कम कहीँ गर्यो इन्कमबाट त्यो जग्गा जमिनबाट, त्यसमा तपाईँले निल लेखिदिने हो। इन्कम फ्रम मुभेबल प्रपर्टी, कोही घोडा गाडी यताउता कमाउने छ भने पनि कति कमाएको छ त्यसले, त्यो कमाउने छ भने नत्र निल गरिदिने हो। इन्कम फ्रम इम्प्लोइमेन्ट, प्राइभेट या गभर्मेन्ट कोही जब छ भने त्यसलाई पनि निल, सबै आइसीमा हो यो पैसाहरू है। इन्कम फ्रम पेन्सन, अगर कोही पेन्सन छ भने पनि त्यो पेन्सनको त्यहाँ चढाइदिने हो, निल गरिदिनुहोस् हैन। Income from self employment business, तपाईँले कोही सेल्फ इम्प्लोइमेन्ट केही गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, त्यसको इन्कम केही छ भने। लास्टमा इन्कम फ्रम अदर सोर्सेस, अब कोही त्यस्ता खालको अदर सोर्सेसबाट तपाईँको कोही अदर सोर्सेसबाट यस्तो इन्कम छ भने पनि त्यो या टोटल एनुअल इन्कम गरेर तपाईँ यति छ निल गरिदिएपछि हैन। Signature and thumb impression of the applicant, त्यो एप्लिकान्टले यहाँ सिग्नेचर र गरिदिने हो त्यहाँ। त्यसपछि फेरि वडामा जाने, वडाले तपाईँको वडा अध्यक्षले त्यहाँ साइन गरेर त्यहाँ तोक लगाइदिन्छ, त्यहाँबाट एउटा सिफारिस लिएर फेरि तपाईँ जाने हो। इन्कम सोर्स देखाइ पाऊँ या इन्कम सोर्सलाई तपाईँको इन्कम सोर्स जो पनि छ हजुरको, त्यो इन्कम सोर्सलाई देखाइ पाऊँ भनेर एउटा सिफारिस बनाइदिन्छ। तपाईँले इन्कम सोर्स बनाइ पाऊँ भनेर एउटा सिफारिस वडाले बनाइदिन्छ। त्यो वडाको सिफारिस लगेर फेरि तपाईँ जिल्लामा जाने हो हैन। त्यहाँ गएपछि फेरि त्यो सबै कागजपत्र तपाईँले त्यहाँ दिएपछि फेरि तपाईँको जो काउन्टर साइन गरिदिन्छ त्यहाँ सिडिओले, तोक लगाइदिन्छ। त्यसपछि त्यो कागज लिएर आउने हो है। यो कागज दुईटा कागज छ, यो दुईटा कागजलाई तपाईँले आफ्नो इसिएचएस पोलिक्लिनिकमा गएर दिएर तपाईँले आफ्नो कार्डलाई फेरि एक सालको लागि रिन्यू पनि गर्न सक्नुहुन्छ है। र अगर तपाईँले यो चिजलाई अगर तपाईँले पहिले आफै गर्नुभएको छ, तपाईँले पहिला गर्दाखेरि यस्तो खालको टेम्परेरी स्लिप आफैले बनाउनु भएको छ हैन, तपाईँलाई आफ्नो युजर नेम पासवर्डहरू थाहा छ, युजर नेम आफ्नै मोबाइल नम्बर हुन्छ, अब पासवर्ड पनि तपाईँलाई थाहै छ, तपाईँ आफै गरेको जस्तो मैले आफै गरेको हैन। अब यस्तो खालको गर्नुभएको छ भने तपाईँले फेरि यो चिजलाई घरमै बसेर पनि गर्न सक्नुहुन्छ, कहीँ जान पर्दैन है, घरमै बसेर गर्नुहुन्छ। त्यो घरमा बसेर कसरी गर्ने हो त्यो पनि मैले छोटो भिडियोमा छिटो छिटो तपाईँलाई बताइदिन्छु है। यो हेर्नुहोस्, अब म तपाईँलाई कम्प्युटरको स्क्रिनतिर लैजान्छु है, यहाँ ध्यानले हेर्नुहोला। सबभन्दा पहिला हजुरले यसरी एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ है। जसरी मैले चाहिँ यसरी ब्राउजर खोलिरहेको छु र यहाँ तपाईँले हजुर सबैले www dot है www.echs है, यहाँ तल देखिरहेको तपाईँले ECHS source Infosys .com login Google search भनेर लेख्नुहुन्छ। यही टाइप गर्ने हो www.echs हैन source infosys.com। यो यसरी तपाईँको यो टाइप गरेपछि यो ECHS online 64 KB smart card application भनेर तपाईँको यसरी यो आइरहेको छ। यसलाई चाहिँ क्लिक गर्ने हो।
त्यसपछि यस्तो खालको एउटा इन्स्ट्रक्सन टु बेनिफिसरिज भनेर तपाईँको आइरहेछ। यसलाई ओके गरिदिने हो, यसलाई केही गर्ने होइन, यसलाई ओके गरिदिने हो। त्यसपछि माथि तपाईँले देख्नुहुन्छ already register, click to login। अगर पहिल्यै तपाईँको रजिस्टर छ, तपाईँले अब अपडेट मात्रै गर्नु छ, रजिस्टर छ अलरेडी तपाईँको है, तपाईँले यहाँ क्लिक गरिदिने माथि। अब यसरी आइगयो। अब इन्डियामा हजुरहरूले इन्डियामा गर्दै हुनुहुन्छ भने इन्डियाको नम्बर, नेपालमा गर्ने हो भने नेपालको नम्बर। तपाईँको पहिला जब तपाईँले गर्दाखेरि तपाईँलाई नम्बर र पासवर्ड सायद दिएको होला, तपाईँले आफ्नै नम्बर हाल्नुपर्ने हुन्छ र पासवर्ड हाल्नुपर्ने हुन्छ यहाँ है। नम्बर तपाईँले आफै नम्बर हाल्नुभएको होला, पहिला तपाईँलाई दियो होला, त्यो सबैलाई दिएको हुन्छ त्यो। मेरो हाल्दैछु, मैले स्टेप बाई स्टेप सिकाइरहेको छु, एकदम ध्यानले सिक्नु होला। मैले अहिले युजर आइडी यो जो नेपालको जो नम्बर मैले हालिदिइसकेको छु। अब पासवर्ड हाल्छु मैले होइन। पासवर्डमा तपाईँको यसरी पासवर्ड मैले आफ्नो हालिसकेँ। अब यहाँ एउटा क्याप्चा हाल्नुपर्ने हुन्छ जो सो गरिरहेछ 9NH 9 capital N capital H capital G 6 capital Y। अब यो गरिसकेपछि अब तपाईँ लगइन गर्न सक्नुहुन्छ। यसरी एकदम छिटो छिटो बताइरहेको छु, स्किप नगरेर हेर्नु होला, होइन तपाईँले पज गरी गरी हेर्नु होला तपाईँले। यसरी आइसकेपछि अब यो मेरो भित्र भइसकेको छ, प्लिज अपलोड। अब मेरो उसलाई भित्र थाहा लागिसकेको छ कि मेरो जति पनि इलिजिबल नन इलिजिबल मेम्बरहरू भित्र छ, अगर तिनीहरूलाई कन्टिन्यू ट्रिटमेन्ट गर्नको लागि हो भने इलिजिबल सर्टिफिकेट छ भने ओके गरिदिए भनेछ। Please upload eligibility certificate for non eligible member to continue treatment। अगर कन्टिन्यू ट्रिटमेन्ट गर्ने भने, उपचार गर्ने भने तेरो नन इलिजिबलभित्र छ मेम्बरहरू, त्यसको चाहिँ त्यो गर। Click OK to upload eligibility certificate भनेछ, अगर ओके गर अपलोड गर्ने हो भने। अगर होम पेजमा जाने हो भने, अरू कामको लागि होम पेजमा जाने हो भने क्यान्सल गरिदिनु भनेछ। मैले किनकि ओके गरेर तपाईँलाई सिकाउनु छ, ओके गरिदिएँ। ओके गरेपछि भित्र यस्तो इन्स्ट्रक्सन आइसकेछ है तपाईँको, applicant are advised to fill the application step by step with full details of each member or along with all attachment and keep saving details to avoid loss of data in case of loss of internet connectivity or power failure। यसले के भन्दैछ भन्दा जति पनि कामहरू गर्छ त्यसलाई सेभ गर्दै जानु है, सेभ गर्दै जानु, किनकि इन्टरनेट कनेक्टिभिटी फेल भयो या कोही पावर फेलर भयो भने फेरि प्रब्लम हुन्छ भनेछ। मैले ठिक छ हुन्छ भनेर ओके गरिदिएको छु। अब यहाँ सबभन्दा माथि सबै छ, यो दुईवटा सबै इलिजिबल छ। मैले एउटा मेरो छोरीको पनि मैले चाहिँ गरिदिइसकेको छु होइन। Renew request for eligibility submitted भनेर यहाँ चाहिँ सबमिटेड गरिदिइसकेको छु। अब अर्को छोरी यो अहिले दिव्या थापा डटर, उसको यहाँ अपडेट भनेर आएको छ। तपाईँहरूको पनि यस्तै खालको अपडेट भन्ने आएको होला। यो अपडेटमा क्लिक गर्ने काम हो है। Are you sure to proceed भन्छ, हँ गर्ने हो, ओके गरिदिनु। अब यो भित्र यसरी देख्न सक्नुहुन्छ, यो यसरी खुलिसकेको छ है। यो पुरा लिस्ट यहाँभित्र खुलिसकेको छ। यहाँ सबै कार्ड नम्बर 8904448 दिव्या थापा डटर हो, ड्यु फर एलिजिबिलिटी भनेर यहाँ लेखेछ है। अब यसको पुरा एलिजिबिलिटीको ड्यु छ, एक साल भइसक्यो। अब यहाँ पान एभाइलेबल भनेर क्वेसन मार्क लेखेछ। यहाँनिर तपाईँले यहाँ गर्नुपर्छ, यहाँ त पान छैन है। इन्डियन डोमिसाइलको लागि पान दिनुपर्छ, आफ्नो पान कार्ड दिएपछि। अरू 26 एज जति पनि इन्डियन डोमिसाइल हुनुहुन्छ भने आफ्नो यहाँ पान नम्बर दिनु, पान नम्बर दिनुहोस्। अनि एज 20 26AS भनेर त्यो डाउनलोड गरेर भित्र आफ्नो एकाउन्टबाट डाउनलोड गरेर तपाईँले अपलोड गरिदियो भने त्यो भइहाल्छ इन्डियन डोमिसाइललाई है। हामीले यहाँ चाहिँ नो गर्नुपर्ने हुन्छ है, नो गर्नुपर्ने हुन्छ। नो गरेपछि अब यहाँ चाहिँ क्लिक टु अपलोड भनेर भनेछ है। यहाँ देख्नुहुन्छ यता दाहिनेपट्टि क्लिक टु अपलोड भनेर यहाँ देखिरहेछ। यहाँ त्यो क्लिक टु अपलोडलाई तपाईँले क्लिक गर्ने हो, अपलोडमा क्लिक गर्ने हो है। त्यसपछि अब चुज फाइल भनेछ तपाईँले फाइल एउटा चुज फाइल भनेर तपाईँले फाइल बनाएको हुन्छ। तपाईँ अगर फोटो खिचेर राखेछ भने पनि फोटोबाट पनि हुन्छ, तर त्यो 250 केबीभन्दा ज्यादाको एकदम सानो हुनुपर्छ, 250 केबीभन्दा ज्यादा हुन चाहिन्न। त्यसलाई कम्प्रेस गरेर सानो बनाउनुपर्छ। चुज फाइल गरिदिनुहोस् यहाँ है। चुज फाइल गरेपछि मैले यहाँ पहिले अलरेडी मैले यहाँ दुईवटा बनाएर राखेको छु डेमोको लागि हजुरलाई है। यो छ, यो मैले अहिले यहाँ अपलोड गरिदिएको छु। त्यसपछि अब यहाँ डकुमेन्ट नम्बर भनेर मागेको छ। यही सेम डकुमेन्ट नम्बर जो चाहिँ यतातिर साइडमा देखाएको छ त्यही डकुमेन्ट नम्बर 1, मैले सजिलोलाई 123456.PDF भनेर यसरी चाहिँ मैले यहाँ यो लगाइदिएँ डकुमेन्ट नम्बर हैन, डकुमेन्ट नम्बर लगाइदिएको छु मैले। त्यसपछि यो सबै पढ्न सक्नुहुन्छ सबैले। 9000 आइसीभन्दा ज्यादा मन्थली हुन चाहिन्न, इन्क्लुडिङ डिए भनेको छ। सबै चिज पढ्न सक्नुहुन्छ। म यस्तो हो, मबाट केही यहाँ गल्ती हुने छैन, म खुद जिम्मेवार छु भनेर सबै चिज यहाँ लेखेको छ। यहाँ एग्री गरिदिने हो तपाईँले माथिपट्टि है। त्यहाँ तल पनि फेरि पान डिक्लेरेसनमा पनि यहाँ पनि मेरो पान कार्ड छैन भनेर यहाँ चाहिँ एग्री गरिदिने हो यहाँ है। एग्री गरेपछि यहाँ चाहिँ तल सेभ डिटेल्स छ, सेभ डिटेल्समा गएर तपाईँले सेभ गर्न सक्नुहुन्छ। यहाँ यो सेभ गर्नु बित्तिकै तपाईँको कार्ड उहाँ अगाडि प्रोसेस भइहाल्छ है। मैले गरिदिइहालेँ सेभ डिटेल्स। अब सेभ डिटेल्स गर्दाखेरि तपाईँको अगाडि त्यहाँ प्रोसेस लोडिङ भइरहेको छ। एप्लाइड सक्सेसफुल्ली भनेछ, क्लोज गरिदिनुहोस्। क्लोज गरेर माथि हेर्नुहोस् अब तपाईँले है, तपाईँको अब सक्सेसफुल्ली भएछ। अब यहाँ यो सबै भएछ। अब फेरि अर्कोको गर्ने हो भन्छ तपाईँको। अब यो ओके गरिदिनुहोस्, फेरि अर्को गर्ने हो भन्दैछ, फेरि ओके गर्ने भन्नुहोस्, यहाँ ओके गर्दा गराइदिनुहोस्। यहाँ अब सबै इलिजिबल भइसकेछ दाहिने। अब यहाँ तलतिर renew request for eligibility submitted भनेछ है। अब एकजनाको रहेको छ यी अपडेटको लागि। यसरी गर्नु होला सबैले है, कुरा बुझ्नुभयो होला। मैले एकदम आफ्नै एकदम ठुलो स्क्रिनमा तपाईँलाई अर्ग्यानिक तरिकाले बताइदिएको छु है। अनि तपाईँले एकदम I hope कि एकदमै बुझ्नुभयो होला राम्ररी। र अगर कोही डाउट हुन्छ भने मलाई सोध्नुहोस्। अगर तपाईँले अनलाइनै गर्ने हो भने तपाईँले आफ्नो, अगर कोही नयाँ हुनुहुन्छ, कोही अहिले अगर रिटायरमेन्ट हुँदै हुनुहुन्छ भने पनि उहाँले आफै चाहिँ अनलाइनमा आफै यो इसिएचएसको आफै गर्न सक्नुहुन्छ। यसमा केही छैन है। तपाईँले दुनियाँभरको युट्युब, दुनियाँभरको तपाईँले फेसबुकमा हैन हर चिज अपलोड गर्न जानेको छ, तपाईँले टिकटक बनाउन जानेको छ, नाच्न जानेको छ, सबै जानेको छ भने तपाईँले यो पनि गर्न जानेको जान्छ, तर तपाईँले मात्रै ट्राई नगरेर है। सबै एकदम सजिलो छ, स्टेप बाई स्टेप जाने हो। त्यस भएर यसलाई तपाईँले आफै रजिस्टर पनि आफै गर्न सक्नुहुन्छ इनिसियल्ली पहिला, र घरमा आइसकेपछि तपाईँको अगर बच्चाहरूको, नानीहरूको, आमा बाबाको अगर ड्यु छ भने हैन, अगर त्यो तपाईँले आफ्नै घरमै बसेर सबै डकुमेन्ट सबमिट गर्न सक्नुहुन्छ। ओके, सबैले गर्नुहोस्, ट्राई गर्नुहोस् घरमा बसेर है, यो डिटेलमा हेरेर। अगर कोही डाउट लाग्छ भने फेरि मलाई सोध्नुहोस् है। ओके, सबैलाई जय हिन्द, जय नेपाल।